कथाकार सन्ध्या आचार्यको दोस्रो कथा संग्रह पराकम्पन आज सिटोङमा विमोचन गरिएको छ। उक्त पुस्तकको विमोचन सभाध्यक्ष डाक्टर एडोन रङ्गेग, प्रमुख अतिथि जीटीए चेयरम्यान अनित थापा, विशिष्ट अतिथिहरू नरबहादुर दाहाल, मोहन ठकुरी, कालुसिंह रणपहेली, बिशप रेभरेन्स डाक्टर पिटर ब्लेन लेप्चा, पूर्व सभासद रतन थापा, जय क्याक्टस, उदय थुलुङ, शिबु छेत्री र कथाकार सन्ध्या आचार्य, तिनको पति तितस लेप्चा आदिको बाहुलीबाट विमोचन गरिएको छ।
र सर्वप्रथम तपाईँलाई यहाँनिर हाम्रो जुन च्यानलमा स्वागत जनाउँछु र विशेष आज तपाईँको दुईटा शुभकामना दिनुपर्ने एउटा स्थिति यहाँनिर देखा परेको रहेछ र तपाईँको विशेष एउटा जन्मदिन पनि आजै परेको हुनाले हामी च्यानलकै मार्फतबाट तपाईँलाई हार्दिक जन्मदिनको हार्दिक शुभकामना दिँदैछौँ। र आज जुन विमोचित जुन पराकम्पन तपाईँको कथा सङ्ग्रह, यसको लागि पनि हामी शुभकामना दिँदछौँ। र यो जुन पराकम्पन तपाईँको आज जुन विमोचित भयो, यो पराकम्पनभित्र चाहिँ के छ त? यो पराकम्पनबाट चाहिँ तपाईँले पाठकहरूलाई के दिन चाहनुभएको छ? तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
कहिलेकाहीँ कुरा यस्तो हुन्छ कि मैले के दिन खोजेको हुन्छु, अरूले अर्कै कुरा पाइदिरहेको हुन्छ। त्यही भएर अब यो चाहिँ पाठकको हातमा छ किताब है। अब मैले के दिन खोजेको छु अथवा तपाईँले के पाउनुहुन्छ भन्ने कुरा भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अनि पराकम्पनभित्र जम्मा 14वटा कथा समावेश गरेको छ, त्यति चाहिँ म भनिराख्न सक्छु अहिलेलाई।
र यो अहिले घरि त जसले पराकम्पन हातमा परे, जसको हातमा परे र उनीहरूले त यो त विशेष 86को जुन एउटा घटनाक्रमहरूलाई लिएर त्योसँग सम्बन्धित भन्ने कुराहरू चलिरहेको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसै सबै 86लाई लिएर लेखिएको कथा छैन। यी आन्दोलन अवधिका दुईवटा घटनालाई लिएर मैले लेखेको कथा दुईवटा पराकम्पन 1 र 2 यसमा रहेको छ र त्यसलाई मात्र फोकस गरेर कुराहरू भइराखेको त भए तापनि त्यसमा पराकम्पनभित्र चाहिँ 12वटा फरक फरक परिपाटीका कथाहरू पनि पाइन्छ र त्यो चाहिँ 86का कुराहरू, मैले सुनेका कुराहरू, जुन जुन कुराले चाहिँ मलाई म सानै हुँदादेखि मनमा लागिरहन्थ्यो नि, त्यही कुराहरूलाई चाहिँ मैले लेखेको मात्रै हो।
आज जुन यही लोकार्पण कार्यक्रमभित्र नै जुन हजुरको जुन किताबभित्रको जुन एउटा विमर्श कार्यक्रम पनि भयो र जुन विमर्शबाट यो जुन पराकम्पनले एउटा कम्पन नै सृजना गर्छ जस्ता एउटा स्थितिहरू है, सम्भावनाहरू त्यस्तोहरू सुनियो र यसले चाहिँ जुन पाठकहरूमा चाहिँ कस्तो यसले असर पार्ला, तपाईँलाई कस्तो मतलब आशा एउटा एक्सपेक्टेसन कस्तो भइरहेछ?
होइन, आशा नगरौँ है, अब त्यो पाठकको स्वतन्त्रता हो नि त, कतिको असर पर्नु नपर्नु अथवा उहाँहरूभित्र कम्पन छुट्नु नछुट्नु त उहाँहरूको कुरा हो। अनि यदि यस्तो भइहाले खण्डमा म यो कुरामा खुसी हुन सक्छु, तर यदि नभएको खण्डमा अब त्यहाँ म सुध्रिन पर्ने, कहाँनिर म कमी छु, कहाँनिर कमजोरी छु, त्यो मेरो सुध्रिनु पर्ने ठाउँ हो भन्ने कुरा म मान्छु। अहिलेलाई नै चाहिँ यसले कम्पन छुटाउँछ भन्ने आशा चाहिँ म गर्न सक्दिनँ।
र जुन लेखकहरू त अहिले धेरै छन् है, स्रष्टाहरू धेरै छन् र धेरै थरीका पनि छन्, कतिले आफ्नो प्रकारले लेख्ने गर्छन् र तपाईँ किन लेख्नुहुन्छ? जस्तो कि एउटा व्यावसायिक हो कि एउटा मतलब एउटा हबी हो कि या त एउटा फेरि यस्तो पनि छ नि कि पुरस्कारवादीहरूको एउटा त्यो लहर पनि छ है, र किन लेख्नुहुन्छ होला र यो पुरस्कारवादी विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ किन लेख्छु भने अहिले मेरो मात्र कुरा गरौँ, अरूको कुरा किन ल्याउँ बिचमा है। म चाहिँ आत्मसन्तुष्टिको लागि लेख्छु। हेर्नुहोस्, कुनै कुरोले नदिएको आत्मसन्तुष्टि चाहिँ मलाई मेरो लेखनले दिइरहेको हुन्छ अथवा मलाई पढ्दाखेरि पाइरहेको म हुन्छु, त्यही कारण मात्र म लेख्छु, त्योभन्दा अरू कुरा केही छैन।
र पुरस्कारवादी भन्ने एउटा जुन एउटा रुमर जस्तै छ नि मान्छे, अहिले पुरस्कारवादीहरू एक पक्ष छन् र पुरस्कार पाउनलाई लेख्छन् भन्नेहरू छ, यसमा चाहिँ के लाग्छ तपाईँले? पुरस्कार पाउनुपर्छ भन्ने के लाग्छ?
पाउनलाई नै लेख्छन् भने पनि राम्रो लेख्छन् भने त पुरस्कार पाउनु ठुलो नराम्रो कुरो त होइन। राम्रो लेखेकोले त आखिर जे नै पुरस्कार पाउँछु भनेर लेखे पनि राम्रो लेखेको छन् भने त पाउँदा के पनि बिग्रेको त छैन जस्तो लाग्छ मलाई।
र अन्तमा एउटा प्रश्न कि नेपाली साहित्यमा तपाईँको नेपाली साहित्यप्रतिको सोच चाहिँ कस्तो छ?
त्यस्तो धेरै साहित्य भनेको एउटा ठुलो कुरा हो, जसलाई चाहिँ म चाहिँ अब विचार गरौँ भने म 1% मात्रै बुझ्छु म भनौँ न है। त्यो भएको हिसाबले म धेरै साहित्यबारे केही कुरा भन्न पनि सक्दिनँ। कुनै दिन यस्तो आउला जुन दिन म खुलेर भन्न सकौँला नेपाली साहित्यबारे।
हुन्छ, यहाँलाई हाम्रो च्यानलमा समय दिनुभयो बापत धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
दिनका भविष्यका कुराहरूलाई पनि निर्देश गरिरहेको हुन्छ। र सन्ध्याको छोटो कथाहरू छन्, एक दुईवटा कथा अहिलेको पढेको पराकम्पनमा एक दुईवटा कथाहरू लामो होलान्, तर तिनको कुरामा एउटै कुरा हामी पाउन सक्दछौँ। तिनका यी छोटो कथाहरू, तिनले लेखेका, वर्णन गरेका ती सबै साना ठुला कथाहरू जो छन्, तिनीहरूले चाहिँ तिनको वर्तमान र विगतलाई मात्रै छोएको हुँदैनन् र तिनले तिनको र आउने हाम्रो जातिको र हाम्रो आउने युगको एउटा कुनै न कुनै प्रकारको पर्दाफास गरिरहेको हुन्छ। र सन्ध्याको कलमलाई म सार्थक मान्दछु अनि म शुभकामना दिँदछु। सन्ध्याको कलम अझै अघि बढ्नेछ र त्यो चञ्चल कदम एक दिन एक ठाउँमा पुगेर त्यो यस्तो परिपक्व भएर निस्कनेछ र उसले एउटा नयाँ अन्दाजले, नयाँ रूपले यस विश्वलाई एउटा नयाँ अन्दाज दिनेछ, जो चाहिँ उसको मास्टरपिस भएर रहनेछ। म यही शुभकामना दिँदै र आज धेरै समय